गुड मर्निङ नेब्रास्काबाट। अहिले बिहानको 5 बज्यो। ब्युटिफुल सनराइज भयो, के राम्रो। Coffee with a view and sunrise.
रहेछ रहेछ, टाइम त रहेछ। 5 बजी उठेपछि त।
5:35 भयो अहिले। हाम्रो प्लान 7 बजे यहाँबाट हिँड्ने छ। सकेसम्म 7 बजे या त्योभन्दा अगाडि हुनसक्छ भने अगाडि पनि हिँडिदिने, होइन र? जति छिटो हिँड्यो त्यति फाइदा हुन्छ।
आरामले।
काइलाहरूको 11 बजे कति हो? आज राति बसेको सबै क्लिनअप भयो। ए, एकदम सफा छ। ल, सन्ध्या गुरुङले पुरा अप टु डेट गरिहाल्यो नि। ल, हामी जानलाई रेडी छ माइजू?
म रेडी छु।
सन्ध्या गुरुङ, ओके। ल, let's go.
होइन?
ल।
मम्मी, एकछिन झ्याल खोल्छु है म अहिले है।
खोल खोल।
होइन, अहिले के एकछिन कि।
खोल खोल।
पछाडि केही छोडेको छैन, होइन?
आज अब यहाँबाट एयरपोर्ट, ऱ्यापिड सिटी एयरपोर्ट गएर काइला र काइलीलाई पिकअप गरेर माउन्ट रसमोर जाने।
यहाँबाट हिँड्यो। त्यही कुरा 10 रुपियाँ।
Goodbye, Kimball High Point. अब यहाँबाट एयरपोर्टमा काइलालाई लिन जानु छ।
In 900 feet, turn right.
Okay, we're leaving the army station of के अरे यो?
हिजो खिचेको फोटो।
Proceed to the route.
भर्खर भन्नुभएको नि किम्बल।
High point.
नभए।
एयरपोर्ट आउन लाग्यो हो। हामीले पिकअप गर्दैछ काइला र बुहारीलाई।
At the next light, turn right.
काइला भाइ र बुहारीलाई।
Oh my God.
Welcome, welcome, welcome.
यहाँ भिडियो क्यामेरा
यहाँ
ल आयो क्या, ल ल।
पुरा युट्युबमा आउँछ नि यो।
ओके ओके, ल ल ल।
ल ल ल
तिमीहरूलाई छिटो ल्याइदिएको हो क्या? हो त नि, ल ल ल ल, गुड जब, ल गुड आयो, ल आइपुग्यो, राम्रो आइपुग्यो है। ल ल, तिमीहरू त्यतापट्टि बस, यो सुटकेस चाहिँ।
यहाँ बस्नु, त्यो दुइटा त्यो बेड लाएर बस्नु। उयो।
यो हाम्रो
सुटकेस चाहिँ त्यहाँ फ्ल्याट गरेर राख्दे। टुकु।
ऱ्यापिड सिटीमा आएर हामी लन्च ब्रेक गर्दैछ। यहाँ हाम्रो भाइ काइला, माइजू, काइली, हाम्रो बुहारी। म काइली भन्छु तर काइली त होइन, काइलाको बुढी कहिले ओ साइली, यहाँ साइली।
साइली त यो पनि साइली।
यो ल साइला काइला भन्ने पोखराको पार्दीको साइला काइला भन्ने यही होला। यस्तो छ चिकन।
ए, पुरा घरबाट बनाएर ल्याउनु पर्छ दामी छ ल।
हरियो साग, यी गुन्द्रुकको झोल।
गुन्द्रुक होइन, साग होला नि।
साग हो।
साग, साग, गुन्द्रुकको साग एउटा त हो नि।
ल।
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 मिठो रहेछ ल। हजुरले ल्याउनु भएको यो ड्रमस्टिक।
हजुर, ल म्याडमको खानाको भिडियो खिचौँ त खोइ। ओ my God, यति धेरै।
म्याडमले त्यो त 4 घन्टा गाडी चलाएर आएकोलाई पनि भोक लाग्दैन त।
गुड जब।
गाडीले त हालिहाल्यो, मान्छे हाल्नु पऱ्यो नि।
अब हामी जाने बेला भयो। यहाँ लन्च खाइयो। ल अब जान लाग्यो।
ल, मजाले लन्च खाइयो। अब चाहिँ माउन्ट रसमोर।
माउन्ट रसमोर।
टाउको टाउको टाउको।
ल, चारवटा प्रेसिडेन्टहरूको टाउको हेर्नु जाने हो।
Okay guys.
यहाँबाट अझै राम्रो देख्दो रहेछ।
यस्तो पहाडको माथि यसरी।
यही ढुङ्गा सही हो भनेर कसरी
त्यो ढुङ्गाहरू स्टिल रहेछ तल।
गर्ने मान्छेहरूले क्या, यही ढुङ्गा सही हो भनेर क्या।
यो माउन्ट रसमोरमा आइपुग्यो हामी। यो प्रेसिडेन्ट, चारवटा प्रेसिडेन्टहरूको अनुहार छ यसमा। फर्स्टवाला चाहिँ नि Abraham, George Washington, Thomas Jefferson, Roosevelt and Abraham Lincoln, यो चारवटा प्रेसिडेन्टहरू रहेछ। यो माउन्ट रसमोर चाहिँ नि बनाउन सुरु गरेको 1927मा र 1941मा चाहिँ कम्प्लिट बनाइसके रहेछ। ल, यति धेरै मान्छेहरू यहाँ आएछ ल। माउन्ट रसमोर हेर्न आएको भिजिटरहरू। माउन्ट रसमोरमा पानी परेर भएर भएको। यो कफी ब्रेक गरेको।
Coffee break.
यो भित्र कति राम्रो जग्गा रहेछ कफी खाने ठाउँ।
Cappuccino.
Mount Rushmore.
Mount Rushmore cafe. सबै कुरो पाउँछ, पिज्जा सिज्जा सबै कुरो पाउँछ, बर्गर।
पाउँछ नि। लास्ट टाइम हामी यहीँ खाएको खान्न। लास्ट टाइम त हामी बच्चाहरू
त्यो मजाको क्याफे रहेछ, पानी परे पनि यो भित्र न्यानो रहेछ।
है।
यहाँ माउन्ट रसमोरको फेरि चारवटा प्रेसिडेन्टको टाउको राइट here. Coffee सपबाटै देख्दो रहेछ। अब हामी फर्किँदैछ।
त्यो मान्छे उता फर्क्यो, उता गयो भने हामीहरू देख्दैन।
माउन्ट रसमोर गएर आयो।
खै म
ल अब फर्किँदै।
चाहिँ फर्किँदै।
यहाँ सुन, यहाँ मैले गर्छु के भन्नु। खै मैले गर्छु, मैले चन्मीले भन्नु खोजेको र
बिस्तारै हिँड्ने नि।
ए यो असिना आएर।
हामीले welcome गरेको वायोमिङले, वायोमिङले असिनाले welcome गरेको। वायोमिङ, यो स्टेट वायोमिङ हो के। अब के अरे येल्लो स्टोन भनेको चाहिँ वायोमिङ हो के। अब
ल हेर, टटाङ टटाङ कराएको। डिनर सुरु हुँदैछ। अझ साग पकाएको छ यहाँ।
घरको बारीको।
यहाँ पोर्क बेली, भित्र भात पकाउँदैछ।
ए अहिले
यो दाल होइन,
छैन छैन, अहिले पकाएको।
भात, पोर्क बेली, साग, अर्को छ कालो दाल, पिँडालु हालेको हो।
कालो दाल विथ पिँडालु।
जिम्बोले झानी।
वा, जिम्बाले झानेको घिउमा, नेपाली स्टाइलको।
के आउँदैन यो।
पक्का जिम्मीको बास्ना आएछ।
बारीको साग।
साग, यो भाउजूको बारीको साग।
कस्तो भन्छ, टमाटर नि रहेछ त्यो भित्रमा त्यही।
गुड मर्निङ रान्चेस्टर वायोमिङ। ल यहाँ आइपुग्यो। यहाँ आज राति यहाँ सुतेको त्यो क्याम्प ग्राउन्डमा। ल अहिले बिहानको 5:30 भयो। कति राम्रो ब्युटिफुल जग्गा रहेछ वायोमिङ।
कुन कुन स्टेट गयो भनेर
यसको नाम चाहिँ बिग हर्न नेसनल फरेस्ट हो रे।
हाम्रो नेपालमा वर्षभरिको
यहाँ लेखेछ, के के लेखेछ यी
500 पहिला अगाडि उस थियो अरे।
त नि पढ्ने मान्छेले पढ्नु पाउँछ नि त।
ए यो बाटो हेर्न, यस्तो दुई ठाउँको हुँदो रहेछ क्या है कस्तो।
ओहो, ल ऊ खिचौँ त, ग्रुप सेल्फी खिचौँ त।
बाइक चढेर आएको मान्छेहरू
है
हेर्नु न,
हो त नि। हो, आफ्नो कम्पनी या आफ्नो केही स्टिकरहरू बनाएर है, सधैँ।
ल हेर कति राम्रो सिन। ल स्विजरल्यान्डलाई फेल गर्ने सिन रहेछ यो त। नेपाल जति राम्रो त होइन, तर स्विजरल्यान्डलाई चाहिँ फेल गर्छ।
नेपालको त अझ हिमाल माथिपट्टि फेरि अर्कै खालको हिमाल टल्किएको।
यसमाथि हिमाल पनि थपिदियो भने नेपाल हुन्छ बल्ल।
के एरर भयो? Network not available. Okay, त्यसो भए Let's get out of here. Stuck in. So यो बन्द गर्नु पर्यो चाहिँ सरप होइन।
वनभित्रभित्र रहेछ यो त।
के पनि
नभने अहिले मलाई चुपचाप गाडी चलाएर कति राम्रो
So windy.
यो त के होइन हो, यो थियो त।
अहिले फेरि डाँडाको माथि हुँदैछ।
ए।
यो बल्ल बल्ल लोड हुँदैछ, तर यसलाई पर्खिनु पऱ्यो। 48 भएछ, बल्ल हाफ पनि भएछ।
यो सिन नि राम्रो रहेछ।
हजुर।
ल यो चाहिँ हरेक 1.5 घन्टामा बल्ल एकपल्टि निस्किने रहेछ यो ज्वालामुखी जस्तो। त्यही भएर मान्छेहरू सबै लामो कुरेर बस्ने रहेछ। बल्ल निस्क्यो धेरै वेट पछि। वाउ, खतरा हुने रहेछ नि त। त्यही भएर मान्छे कतिजना वेट गरेर बस्ने रहेछ, एकदम धेरै मान्छे।
Dura quanto tempo isso aí?
मान्छेहरू
1 minuto e meio a 5 minutos.
खिच्नलाई एउटा
Acabou já.
यता पनि कति हो कति हो मान्छे, उता छ मान्छे। यो चाहिँ फेथफुल, नामै फेथफुल रहेछ। एकदम ठिक ठिक टाइममा निस्केर यो फेथफुल भन्ने पुरा बादल जस्तो भएर निस्किने रहेछ। यो धुलो बादलमा गएर मिसिन्छ यो। हेर्ने मान्छे यत्रो हुने रहेछ। सबै यति हेर्नु त, सिट सिधै बाहिर हेर्ने मान्छे आमामा, यत्रो मान्छे त्यो अघि त्यति निस्किएको हेर्नलाई कहिलेबाट कुरेर 1.5 घन्टाबाट कुरेर बसेको। सिद्धिहाल्यो, सक्यो।
बिल ड्याम। माथि माथि यस्तो पहाडहरू रहेछ। यो चाहिँ नि बफेलो बिल ड्याम रहेछ। यहाँ पानी ड्यामले गर्दा यहाँ पानी जमेछ। यस्तो राम्रो ताल भएको। यो बफेलो बिल ड्याम चाहिँ 1905मा सुरु गरेको, 1910मा कम्प्लिट भएको रहेछ।
चाउचाउ बनाएर रहेछ आज लन्च श्रिमसँग होइन? श्रिम कता छ? ए श्रिम,
त्यही अनि म्याङ्गो लस्सीसँग ड्रिङ्क चाहिँ
ए म्याङ्गो लस्सी पनि हो। वा न्युटन स्टोन यो वायोमिङमा
त्यो सानो स्टोन रहेछ भाइ।
यहाँ खोला खोला पनि रहेछ, खोला पनि रहेछ।
सानो रिभर त
स्टोन येल्लो स्टोन नेसनल पार्कभित्र पस्यो, तर यो धेरै ड्राइभ गर्नु पर्दो रहेछ भित्र पनि।
त्यहाँ हेर्नको लागि। ऊ हिउँ अझै
यहाँ त स्नो रहेछ टन्नै।
है कता नि। अहिले त साइड लगाएर म्याप हेर्ने है कि तिमीहरूले हेर्दै गर त म्याप, दुईवटा देशको म्याप।
येल्लो स्टोन नेसनल पार्क, ल
हाम्रो चाहिँ यत्रो इलाका हो कि नर्थ इन्ट्रेन्स है।
ठुलो ताल रहेछ।
हामी अस्ति नै यताबाट पसेको, अब हामी चाहिँ साउथ।
येल्लो स्टोनमा यस्तो लेकहरू रहेछ। स्विमिङ पनि गर्न पाउँदछ त्यहाँ त, एउटा लेडी त स्विमिङ गरेछ।
ए हो, पायो होला।
तर पानी चाहिँ बेसरी चिसो होला क्या।
किन नहुने, आमामामा पक्का छ नि एकदम।
यो पानी त बिरे नुन गर्न आउँदो रहेछ।
स्विमिङ नै गर्दो रहेछ हौ त्यहाँ। स्विमिङ गरेर बस्छ सुतेर बसेको होइन, आज सुतेर बसिरहेको थियो घाममा।
स्विमिङ गरेछ? ए कति राम्रो बिच जस्तो रहेछ यहाँ त, लेक बिच।
भने चाहिँ हामी माथि एक दिन चाहिँ नजाने।
स्टार्लिङ के गर्ने? इन्टरनेट
इन्टरनेट फ्री छोडिदिएको रहेछ यो।
यहाँबाट?
यो बाइसन रहेछ यहाँ।
उयो बाइसन हेर्नु न, यहाँ भिडियो खिच्नु कति ठुलो, कति मोटो।
ए आउन यहाँ आइज, हेर बिस्तारै साइडबाट। कति मोटो है। म पनि तपाईँको यता साइडबाट खिच्नु, यता साइडबाट
ल हेर बाइसन, वाइल्ड बाइसन।
तपाईँ खिचिदिन्छु। ल
यो चाहिँ के प्याक क्यानन हेर्न आएको हामी।
भिडियो गर्दा।
भिडियोमा खिच्ने होला नि फोटो।
यही रहेछ क्यानन।
यही रहेछ, त्यसो नभन्नु बाँकी हुन्छ। यही रहेछ क्यानियन।
भिलेज क्यानियन होला नि।
आउनु उता आउनु आइज।
Look at that peak. Look at that ledge.
Oh yeah, I see him.
चाहिँ नोरिस बेसिन रे। ल भर्खर त्यो उम्लेको बाघ
त्यो डाँडा डाँडामा पुरा बाघ निस्किँदै बस्छ।
यहाँ रहेछ नि त वाटरफल।
उम्लेर उता उता गएछ क्या त्यो पानी। आएकै छ है पानी, हेर त उम्लेको पानी आएकै छ त्यो भित्रबाट। ए मेरो फोन उसले पो बोकेर आएको है। हामी साथी आफ्नो बाबु जस्तो भने बोल्न मन गर्दैन।
धेरै मान्छेहरू जम्मा भएको यहाँ।
Not videoing very good. Way out of the screen.
मेरो थाकेर यहाँ कफी खाँदैछ। हामीले खाइसक्यो। सन्ध्याको यहाँ सरप्राइज के छ कुनि।
पाएको भयो नि।
ल।
हेर्नु त कस्तो ठुलो पाल।
उहाँ चाहिँ ताल रहेछ उही। यहाँको तातो पानी र त्यो चिसो पानी मिसिने ठाउँहरू त्यो।
यो झन् नौलो रहेछ भाइ, यो चाहिँ नौलो के झन्।
पानी भर्खर
के अरे पानी उमाले जस्तो है।
ओ। यहाँ भर्खर त्यो उम्ने रहेछ पानीले।
उम्लिरहेको पानी अब ऊ त्यहाँ तल गएर यो तालमा गएर मिसिने रहेछ यो।
ठिक भयो कि आएर हामी त यो ठाउँ त इलाकै ठुलो रहेछ कि यसको त।
यसरी गएर हो त्यो ताल हेर्न जाने नजिकबाट।
उताको सिन पो राम्रो हुन्छ त।
तातो पानीमा, चिसो पानीमा तातो पानी आएर मिसिँदो रहेछ यो तालमा। ऊ परबाट निलो पानी छ, यो त चाहिँ नि धमिलो पानी छ। ल।
ए यहाँ मिसिएको छ टुकु खिच्नु।
पानी चाहिँ यहाँ मिसिएको।
यहाँबाट आएर यो ताल।
हेडवाटर्स फ्ल्याग रान्चमा आज राति बसियो यहाँ। अनि वायोमिङ ब्रेकफास्ट खाइयो। अब टिटनको लागि जाने, टिटन पछि सल्ट लेक सिटी युटाह जाने। ल, यो यहाँको सिन चाहिँ यस्तो छ जङ्गलभित्र। ल, टिटन नेसनल पार्कतिर लाग्यो। आजको रात चाहिँ नि क्याम्प ग्राउन्डमा बिताएर अब हामी टिटन नेसनल पार्कतिर जाँदैछ। आज चाहिँ सल्ट लेक सिटीमा जाने हो। कति राम्रो ठाउँ रहेछ हरियो। अहिले चाहिँ नि 11 बजेर 3 मिनट गयो बिहानको। हाम्रो जस्तो आर्मी रहेछ यो। माथि डाँडामा चाहिँ नि हिमाल, तल चाहिँ नि बाटो, बाटोको छेउछेउमा चाहिँ नि राम्रो रुख दुईतिरै कति राम्रो। ग्रान्ड टिटन नेसनल पार्कमा आइयो। यो टिटनभित्रै पर्दो रहेछ है।
टिटन नेसनल
नेसनल पार्क हो कि फोरेस्ट?
पार्क हो क्या? I don't know. Park होला। नेसनल फरेस्टै भन्छ नि यस्तोको त। ठुलो इलाका हुन्छ नि त तिनीहरू त।
कति राम्रो जग्गा हेर्नु त।
अब अहिले उता अर्को नि
अलिकति प्यार गर्ने यहाँ ठ्याक्क।
तर कहीँ न कहीँ त हो राम्रो जग्गा।
छ क्या
यो टिटन नेसनल पार्क।
रिभर भयो है। अब त्यहाँको
ए, तल त जाने ठाउँ रहेछ।
त्यहाँबाट नजिक छ होला कि है, यहाँ त अलिक भएन।
तलै जाने त
रेन्ज यो त उस हो, ज्याक्सन के अरे, Jackson Lake, Jackson Lake.
Jackson Lake, Teton mountain range अनि नेसनल पार्क।
जाम, उता तलबाट देख्छ, जाम।
यस ठाउँ यहाँ।
त्यो हो कि टिटन माउन्टेन चाहिँ। यो चाहिँ ज्याक्सन लेकको भ्यू हो।
बाटो छैन।
होइन, त्यो बाटोको छेउमा जाम कि। उताबाट हेर्दाखेरि, उताबाट खिच्दाखेरि यो हिमाल अनि त्यो चुप्पो चाहिँ यसरी आएको थियो कि अग्लो भएर।
हिमाल जस्तै देखिन्छ।
एकताको माछापुच्छ्रे हिमाल पनि हिउँ नपरेर यस्तै देखेको थियो नि अस्ति हामी जाँदाखेरि। कहाँ अहिले पो।
त्यो बेलामा त फुइलै भयो।
अँ, खुइलै भएको थियो नि। अहिले त परेरहेछ फेरि, सेतै भएछ। मलाई कस्तो मेरो हात त्यहीँ समात्यो है सिसामै।
समात्नु।
के हुन्छ यो लामो नराम्रो, यो रुखहरूको राम्रो देखेछ यसरी।
यसरी राम्रो देखिन्छ।
कहिले काहीँ तिम्रो गीतहरू हालेर राख्दा हुन्छ।
आयो आयो, हिमाल आयो।
हिमालको त चराइमा पो आयो त हामी त।
आहा। फोटो पनि खिच्न मिल्छ नि।
अब खिच।
यो ड्रोन आउँछ।
Oh my gosh. हेर त, ए त्यसकै फेदीमा पो जाँदो रहेछ हामी त। Oh my gosh.
ल, फोटो पनि कति खिचेको।
अब भयो, अब यतातिर मोड्दा एउटा खिच। अब एउटा खिच त। माउन्टेन भ्यू टर्न आउट रे ल, यो ठाउँको नामै।
स्की एरिया रहेछ स्नो पर्दाखेरि।
तर हामी त यो टिटन त हामी त लेफ्ट राइट है, ब्याकबाट पनि देखेन।
अनि
लेफ्ट राइट पूर्व पश्चिम सबै।
यतापट्टि चाहिँ नि हिमाल।
प्लेन रहेछ कि एयरपोर्ट कहाँ रहेछ एयरपोर्ट? उता प्लेन आउनु नजिक नजिक।
सानो एयरपोर्ट हो।
अँ, त्यही अस्ति तिमीहरू आए जस्तो हो क्या। भयो।
यो त हिमाल, यो त
यतातिर पछाडि पनि राम्रो है।
स्विजरल्यान्ड पनि जता हेऱ्यो पनि राम्रो देख्छ।
त्यही त नि।
यता हेऱ्यो पनि राम्रो, यता हेऱ्यो पनि राम्रो, जता हेऱ्यो पनि राम्रो।
अगाडि पछाडि है। अनि एउटा
अब 6 मिनट छ।
मैले के एउटा गीत याद आयो क्या, अलि राम्रो सिन भएको स्पटमा गएर इन हसी वादियों से भन्ने गीत लगाएर टिकटक।
यो उसको फोनमा खिचेर तपाईँलाई ड्रप पठाइदिए नि हुन्छ कि, फेरि तपाईँले अपलोड गरिदिए हुन्छ।
कहाँ मैले अपलोड गर्दा?
तपाईँको इन्टरनेट नभए नि यहाँ खिचेर त्यो ड्राफ्टलाई तपाईँलाई सेन्ड गरिदिएर तपाईँले।
अँ। त्यही त नि, मलाई सेन्ड, साइलालाई सेन्ड गर्यो अनि साइलाले हाल्छ क्या। अहिले हुनुपर्छ भने छैन नि त। ल, हिमालको जरा जरामा आइपुग्यो। उहाँबाट हेर्दा वा वा गरेको थियो, अहिले नि वा वा गर। ल, त्यो ढुङ्गाहरू हेर्न चुच्चो भएको।
भयो अब त।
लु, अब अर्को सिन आयो फेरि। कति राम्रो होइन? यो सिन पनि राम्रै छ होइन? तल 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 आएको छ क्या, आएको छ क्या पक्का पनि ऊ।
यस्तो हिमालको छेउछेउ उड्ने रहेछ झन्।
My God, यहाँ आउँदा त मान्छेहरू त रमायो होला त्यो एयरपोर्ट यस्तो बनाएको क्या भ्यू गर्दाखेरि, बुझ्यो नि?
अँ, भ्युज यो ज्याक्सन एयरपोर्टको हो है।
अँ, ज्याक्सन एयरपोर्टको।
ए, यतापट्टि स्की खेल्ने ठाउँहरू रहेछ। ल।
रेन्ट गऱ्यो अनि यहाँबाट जान्छ नि त।
स्विजरल्यान्ड जस्तै रहेछ, स्विजरल्यान्डलाई कम्पिटिसन गर्ने ठाउँ रहेछ। ल, स्की गर्ने। अनि यहाँ यतापट्टि हिमाल, यसको तल लेक छ अझै। लेक चाहिँ अलिक नजिक गयो भने लेक देखिन्छ। ऊ एयरपोर्ट त यहीँ रहेछ त, अनि एयरपोर्टको छेउमा रहेछ हामी।
हामी आयो भनेर।
ल, यहाँबाट पो दामी देखिने रहेछ टिटन हिमाल त।
उताको त खिचिसक्यो नि हामीले होइन र तालबाट क्या।
ले।
यो वाला है।
अँ, उताबाट खिच्दाखेरि यो र त्यो यसरी आएको थियो नि त, याद छ?
यो त खास हिमालकै लागि रहेछ।
यो रेन्जहरू त देखेन नि त, छोटो भयो।
वायोमिङ स्टेटबाट भर्खरै आइडाहो स्टेटमा पसेँ। ल, यो चाहिँ आइडाहो रे।
आलु भन्नु पर्यो अहिले, अब आलु आलु।
यो चाहिँ आलु, संसार अमेरिकालाई आलु खुलाउने स्टेट हो यो।
कोसेली आलु लिएर जाने।
आलु आलु हुन्छ यहाँ। ल,
बसेर तलबाट जान्छ।
यो के रे चाइम रे?
सानो आलुको प्याज क्या।
तोरीबारी यस्तो राम्रो। आइडाहोमा त तोरी पनि खुब हुँदो रहेछ।
यसरी खेती गरेर त मसरुम त भइ नै दिएन।
ल, आइडाहोको आलु, ल आलु आलु भन्थ्यो, ल आलु बल्ल देख्यो।
ल, आइडाहोको आलु बारी, यो चाहिँ अमेरिकामा फेमस।
आइडाहो काटेर अब युटाभित्र पस्यो हामी, युटा स्टेट।
यो पनि खेती गर्ने स्टेट।
ल युटा, ल है, हामी युटामा आइपुग्यो। ल
युटा।
ड्राइभर सर राम्रै भइरहेछ,
एकदम। किन के राम्रो भएछ?
ठिकै छ भनेको क्या।
म एकदम म ठिक नभए
ल युटाभित्र पस्यो। ल
त बर्बाद हुन्छ नि।
आइडाहोबाट।
तर पछाडि कस्तो भएछ त्यो उसले एसीले काम गर्यो? अँ है, हेर्नु कति राम्रो त।
लेक सिटीको केओए क्याम्प ग्राउन्डमा आइपुग्यो हामी सबै, सेफ एन्ड साउन्ड आइपुग्यो। अब 2 रातको लागि यो क्याम्प ग्राउन्डमा बसिन्छ। ल
अहिले साइलो चलाएको भएपछि कति छिटो आउँदो रहेछ सिटी, त्यो ओह्रालोहरू थियो।
यो केओए भन्ने चाहिँ नि एकदम ठुलो क्याम्पिङ कम्पनी हो। आरबीहरूको लागि एकदम राम्रो हुन्छ यहाँ। ल आजको डिनर मोमो, ग्रिन मोमो, यो
व्हाइट मोमो।
रेगुलर मोमो अनि फ्राइड राइस।
यो मेरो प्लेट।
हो, त्यो उसबाट माथि मिलाएर खाऊ।